हेलो एभ्रिवान, अहिले चाहिँ म यतिकै हिँड्दैछु उता घर आएको। अनि अहिले चाहिँ क्यानाडामा त्यस्तै छ, गाडीहरू बिजी छन्। अनि यहाँ चाहिँ मोस्टली बिजी भनेको चाहिँ 4 to 6, 6:30सम्म चाहिँ अलिकति रोडहरू पनि अलिकति बिजी हुँदो रहेछ। रोडको साइडमा पार्किङ एरियामा पनि 4:30 to 6:30मा चाहिँ पार्किङ नो पार्किङ टाइपको हुँदो रहेछ। अनि त्यही हो, किन हो मलाई त्यो कारण चाहिँ एक्ज्याक्ट थाहा भएन। यहाँ चाहिँ पुलिसहरू आएर ट्याक्क के भएछ बसिरहेछन्, मान्छेहरू पनि छन्। अनि गाडी नि साइडमा पुलिसले रोकेको छ। I don't know के हो। अनि यहाँभित्र पुलिसहरू जाँदैछन्। यहाँ चाहिँ होमलेस मान्छेहरू रहेछन्। अनि केही भयो होला र गएका होला। मैले चाहिँ त्यहाँ डरले खिचिनँ, तर त्यहाँ चाहिँ के हुँदै रहेछ भने होमलेसहरू रहेछन्। अनि एकजना चाहिँ लडिरहेको रहेछ। अनि पुरै ड्रगिस्टहरू एकदम झ्यापमा छन्, गाँजा साँजा ड्रग्स के के युज गरेर हो। अनि पुलिसले चाहिँ पुरै सोधिरहेछ, कलेक्ट इन्फर्मेसन गरेको होला समथिङ। एउटा चाहिँ लडिरहेको थियो, के भएर हो मलाई थाहा भएन। त्यही हो, पुरै यहाँ मान्छेहरू एकदम झ्याप हुन्छन्। मोस्टली क्यानाडियनहरू चाहिँ एकदम ड्रगले झ्याप भएर हुन्छन्। अनि अझ यो डाउन टाउन एरियातिर चाहिँ प्रायः सबतिर यस्तै हुँदो रहेछ। त्यहाँ पनि त्यही थियो। अनि पुलिसको 5-6 वटा गाडी टक्क आइरहेको थियो। अनि गाडीहरू 5-6 वटा बसेर इन्क्वायरी गरिरहेको थियो। Like man watch me, I don't know, हेरिरहेको छ यसले, मलाई थाहा छैन। मभन्दा अगाडि एकजना मान्छे छ र मलाई हेरिरहेछ। This is good art, कसले बनाएको, तर एकदम राम्रो बनाएको रहेछ। This is good, भित्तैभरि बनाएको छ। नेपालमा चाहिँ पहिले यस्तो हटाइदिन्थे पालेनले पनि। नेपालमा चाहिँ काठमाडौँमा धेरैतिर पब्लिक रोडतिर चाहिँ यस्तो आर्टहरू बनाएको छ, बनाउँदैछ। अपडेट देखिराख्न पाइन्छ। रोटिनीले पनि हाल्छ, यताउति अरूले पनि हालिरहेको हुन्छन्। Many people making this the art of this Kathmandu wall. ठ्याक्कै यो अघि म सँगसँगै हिँडिरहेको थिएँ, अनि म यसको पछि पछि थिएँ। अनि यहाँबाट यसले बाटो काट्यो, अनि मैले पनि यहीँबाट काटेँ। यी मान्छेहरू चाहिँ सबै होमलेसवाला हुन्, एकदम ड्रगिस्ट हुन्। देखि अलिकति कस्तो कस्तो लाग्छ। यी चाहिँ सबै ड्रगिस्ट झ्याप भएका हुन्छन्। अनि एकदम पब्लिक एरियातिर चाहिँ छ्याप छ्याप्ती भेटिन्छन्। खै के गर्छन् यिनीहरू? पब्लिक एरियामा चाहिँ छ्याप छ्याप्ती भेटिन्छन् त्यहाँ छन्। अनि अब वे वे गर्छन्, के गरेको के बुझिँदैन पनि। उनीहरूको आफ्नै भाषा होला के हो। ड्रगिस्टहरू टन्न हुन्छन्। अनि गफ हानिरहेको हुन्छन्, मस्त के के हान्छन्, चुरोट सुरोट तान्छन्, तर फोहोरी चाहिँ अति धेरै फोहोरी हुन्छन् त्यस्ता मान्छेहरू। दिउँसै उभिरहेछ झ्यापमा बसी। यहाँ चाहिँ क्यानाडा बाटो मर्मत सम्भार गरिरहेछन्, माटोहरू थुपारिरहेछ। खै के गरेको, पुरै बाटोको फोर लेनवाला रोड रहेछ। अनि फोर लेनमा चाहिँ वान लेन मात्रै खोलेर अरू सब लेन बन्द गरेर गरिरहेछन्। माटो यसरी थुपारेको छ, यसरी सबतिर ब्लक गरेको छ। अनि मेसिन राखेको छ यत्र यत्र। यो के गर्ने मेसिन हो यस्तो? अनि यो राख्थ्यो कि एकजना आएर त्यहीँ सुतिदिएछन्, दुईजना यसरी सुतिदिएछन्। डोजर छ नेपालकै टाइपको। अनि उता डोजरहरू छ, बलौटो थुपारिरहेछन्। त्यहाँ दुईजना सुतेर खै के गर्दैछन्, केटाकेटी बुढाबुढी रहेछन्, केटाकेटी भन्नाले बुढाबुढी टाइपका रहेछन्। अनि उयो यस्तो बुढाबुढीलाई चाहिँ व्हिल चेयर सर्र कुदाउँछन्, आनन्द चिलमा हुन्छन् त्यस्तो चिल टाइपले। अनि यहाँ झन् गियरहरू थुपारेको छ। अनि उता अर्कोमा पनि त्यहाँ पनि एउटी होमलेस मान्छेहरू बसिरहेको छिन्।
आउँदैछिन् त्यो चाहिँ बुढी भन्दा पनि मेबी 13-14 इयर्स त्यहाँ। त्यही हो, यहाँ सबैतिर म भिडियो चाहिँ खिच्दै होला। अनि कोही कोही चाहिँ यता मुन्द्रा लगाएका, नाकामा, मुखमा, जिब्रामा, ओठामा, गालामा, सबतिर मुन्द्रा लगाएका हुन्छन्। अनि हेर्दै कस्तो टाइपका हुन्छन्। अनि तिनीहरूको चाहिँ अब खिच्न ओर्न, तिनीहरूका छेउमा चाहिँ यसरी खिच्दै हिँड्न अलिकति कम्फर्ट लाग्दैन, अलिकति डर लाग्छ। आएर यत्तिकै न्यु खोज्यो भने के भन्ने टाइपको हुन्छ। त्यही हो न, अन्त चाहिँ जहाँ पनि खिच्दा खासै केही लाग्दैन, तर तिनीहरूका छेउमा चाहिँ अलिकति किन खिच्ने यताउति क्वेसन आउन सक्छ टाइपको फिल हुन्छ आफैलाई। आजसम्म त त्यस्तो केही भएको छैन, अनि किन खिच्नु भन्ने हो। फेरि न्यु खोज्यो भने मूर्खको औषधि केही हुँदैन। अनि यहाँ अब हामी त नयाँ छौँ, अनि कहाँ के भन्ने टाइपको अलिकति हुने भएकाले तिनीहरूको चाहिँ केही पनि खिचिन्न। यहाँ चाहिँ अचेल मोस्टली साइकल युज गर्न थालिसकेछ। एकदम बुढा बुढा भए पनि साइकल कुदाइरहेछन्। गए त म चाहिँ हिँडिरहेको छु टक्क। त्यस्तै छ क्यानाडामा। अनि अचेल चाहिँ मोस्टली मान्छेहरू साइकल युज गर्न थालिसकेछन्। अनि यहाँको रोडको कन्डिसन चाहिँ कस्तो हुन्छ भने हाम्रोतिर चाहिँ राम्रो काम नगरेर फुट्ने हुन्छ, तर यहाँको चाहिँ के हुन्छ भने फुट्ने भन्दा पनि हाम्रोतिर चाहिँ राम्रो काम नगरेर रोड भत्किने, दुला पर्ने हुन्छ, तर यहाँको रोड चाहिँ भाँसिने टाइपको, फुट्ने। खै के भएर हो त्यस्तो हुँदो रहेछ, खै किन हो। जतातता हो यस्तै हुन्छ, सबतिर प्राय रोड फुटिरहेको हुन्छ, धेरैतिर रोडहरू भत्किरहेको हुन्छ। र अब चाहिँ क्यानाडामा पनि रुखतिर हल्का हरियोहरू पलाउन थालेको छ। अब हेरौँ कस्तो हुँदै जान्छ। अनि भुइँहरू चाहिँ क्या हरियो, एकदम हरियो देखिन्छ भुइँहरू चाहिँ। अनि रुखहरूमा चाहिँ भर्खर हल्का पात पलाउन ओर्न सुरु गर्दैछन्। अनि त्यही हो, बिस्तारै चाहिँ म सबै कुराहरू राख्नेछु, के हुँदै जान्छ, कस्तो हुँदै जान्छ भन्ने कुराहरू यताउति सबै कुराहरू राख्नेछु। अनि अहिले चाहिँ खासै त्यस्तो धेरै केही छैन, के बोल्ने के भन्ने टाइपको भइरहेछ। अनि त्यही हो, आजलाई अब यति नै गरौँ। अनि नेक्स्ट टाइम अलिक लामो बनाउँदै जानेछु। अब त्यही हो।